Lions Club हो, Lions Club हो, Lions Club हो, Lions Club हो। विश्वभरिका प्राणी मात्रको मेलभिन जोन्सको सपना हो, सपना हो, सपना हो, सपना हो। मेलभिन जोन्सको सपना हो, मेलभिन जोन्सको सपना हो। झन्डा बोकेर अघि बढौँ, अघि बढौँ, लक्ष्य हो जनजागरणको, जागरणको, लक्ष्य हो जनजागरणको, जागरणको। लायन्स क्लब हो, लायन्स क्लब हो, लायन्स क्लब हो, लायन्स क्लब हो।
यो फोर्थ रेगुलर क्याबिनेट मिटिङको सभापतित्व ग्रहण गरिदिनको लागि हाम्रा डिस्ट्रिक्ट 325 A2 का आदरणीय गभर्नर, हाम्रा डाइनामिक लिडर केशव पाण्डेज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। डिस्ट्रिक्ट गभर्नर डिस्ट्रिक्ट 325 A1 का रेवत बहादुर कार्कीज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी डिस्ट्रिक्ट 325 B1 का डिस्ट्रिक्ट गभर्नर विश्वेश्वर आचार्यज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। डिस्ट्रिक्ट 325 A1 का फर्स्ट लेडी म्यामलाई पनि म मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। डिस्ट्रिक्ट गभर्नर डिस्ट्रिक्ट 325 B2 का रामप्रसाद भट्टज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। NCIF multiple district coordinator PMCC Ramesh Kumar अग्रवाललाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। Multiple district GMT coordinator PMCC Rajan लम्साललाई अनुरोध गर्दछु। Multiple district GST coordinator PDG Anant Prasad भेटवाललाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। Multiple district GMT family and women specialist coordinator PDG Dhruvabahadur थापालाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यहाँ धेरै हाम्रा डिग्निटरिजहरू अनुपस्थित हुनुहुन्छ, म उहाँहरूको नाम लिन चाहन्छु। Multiple district GLT coordinator PDG Shambhu Prasad घिमिरेज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। Multiple district paediatric cancer chairperson PDG Mahendra Narayan Shrestha, multiple district youth camp and exchange chairperson PDG Uttam Raj Kayastha sir, multiple district culture and community chairperson PDG Shyam Shakya, multiple district environment chairperson PDG Rajkumar Shrestha, multiple district hearing and preservation awareness and action chairperson PDG Shivram Pradhan सरलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसपछि आसन ग्रहणको कार्यक्रमपछि साथीहरू, अब मिटिङ कल टु अर्डरको लागि हाम्रा
धन्यवाद। हाम्रा 325 A2 का क्याबिनेट सेक्रेटरी एवं हालसालै फर्स्ट भिटिजीमा निर्वाचित हुनुभएका हाम्रा शिव कुमार कटुवालज्यू, आजका मास्टर अफ सेरेमनी, यहाँलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण मेरा आदरणीय लायन लिडरजीहरू, लायन्स, फेलो लायन्स, लियो सबैलाई एकमुष्ट स्वागत गर्दै आज जुन 11 जेठको 28 गते हाम्रो fourth regular district cabinet meeting विधिवत रूपमा सुरुवात भएको घोषणा गर्दछु।
धन्यवाद गभर्नरज्यू।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल।
संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल।
अब फ्ल्याग सेल्युटेसनको लागि तराईबाट लाहान सनराइजका लायन रमिता नेपाललाई यहाँ आएर फ्ल्याग सेल्युटेसनको लागि म अनुरोध गर्दछु।
सम्पूर्ण लायन लिडरहरूमा नमस्कार। हाम्रो क्लब चाहिँ सनराइज होइन, Lions Club of Lahan Sunshine. सबैजनाले आफ्नो दायाँ हात छातीको देब्रे भागमाथि राखिदिनु हुन अनुरोध गर्दछु। हामी हाम्रो राष्ट्रिय ध्वजालाई अभिवादन गर्दै यसप्रति आफ्नो अटुट दृढ विश्वास व्यक्त गर्दछौँ। एउटा सुयोग्य नागरिकको हैसियतले उत्साह र तत्परताका साथ आफ्नो कर्तव्य पुरा गरे मात्र यसको महिमा तथा गौरव बढ्दछ। यसको सुनौला अक्षरले लेखिएको इतिहासले नै हामीलाई स्वदेशको मर्यादाका निम्ति सत्कार्य गर्ने प्रेरणा प्रदान गर्दछ। हामी हाम्रो राष्ट्रिय ध्वजाप्रति अविचलित निष्ठाको घोषणा गर्दै यसले देखाएको बाटोमा अघि बढ्दै यसको महिमा बढाउन तथा यसलाई राष्ट्रहरूका माझमा गौरवका साथ फरफराइराख्न साँचो प्रयास गर्नेछौँ। धन्यवाद।
Thank you lion रमिलाजी। अब यसपछि विश्व शान्तिको लागि 1 मिनट मौन प्रार्थना गर्नको लागि म सम्पूर्ण लायन ज्यूहरूलाई अनुरोध गर्दछु। समय सुरु। धन्यवाद।
यस गरिमामय फोर्थ क्याबिनेट मिटिङमा पाल्नुभएका first of all district first lady Sumitra Ghimire पाण्डेज्यू, हाम्रा अति आदरणीय हाम्रा देशका लिडरहरू डिस्ट्रिक्ट गभर्नर 325 A1 का रेवत बहादुर कार्कीज्यू, डिस्ट्रिक्ट फर्स्ट लेडी मन्जु कार्कीज्यू, यसै गरी हाम्रा डिस्ट्रिक्ट 325 B1 का नेपालकै ठुलो डिस्ट्रिक्ट, सरी विश्वकै ठुलो डिस्ट्रिक्टका चाहिँ डिस्ट्रिक्ट गभर्नर विश्वेश्वर आचार्यज्यू, मल्टिपल GLT coordinator र हाम्रा भाइस डिस्ट्रिक्ट गभर्नर उत्तम झाज्यू, डिजी इलेक्ट पनि हुनुहुन्छ। सम्पूर्ण मल्टिपल कोअर्डिनेटरज्यूहरू, चेयरपर्सनज्यूहरू, सम्पूर्ण पास्ट डिस्ट्रिक्ट गभर्नरज्यूहरू, सम्पूर्ण भाइस डिस्ट्रिक्ट गभर्नरज्यूहरू, सम्पूर्ण क्याबिनेटका उच्च ओहदामा रहनुभएका क्याबिनेट अफिसरज्यूहरू, सम्पूर्ण मेरो अगाडि रहनुभएका अति आदरणीय लायन लिडरज्यूहरू, लायन्सका धरोहरज्यूहरू, हाम्रा केही विशेष व्यक्तित्वहरू पनि मेरो अगाडि हुनुहुन्छ। म पछि उहाँहरूको बारेमा चर्चा गर्नेछौँ हामी। सिनियर लायनज्यूहरू, क्याबिनेटका विभिन्न तहमा रहनुभएका मेरा क्याबिनेटका साथीहरू, क्लबका पदाधिकारीज्यूहरू, लायन साथीहरू, लियो भाइ बहिनीहरू सम्पूर्ण र अन्य उपस्थित पाहुना महानुभावहरू, पत्रकार साथीहरू, सबैमा म दिव्यकालीन अभिवादन टक्राउन चाहन्छु। नमस्कार। आज 2021-22 यो लाइन वर्षको फोर्थ रेगुलर डिस्ट्रिक्ट क्याबिनेट मिटिङमा यहाँहरूको जुन गरिमामय उपस्थिति छ, मेरा अग्रज लायन लिडरज्यूहरू, हाम्रा इमर्जिङ अपकमिङ लायन लिडरज्यूहरू, सम्पूर्ण समाजसेवामा समाहित हुनुभएका लायन लियो साथीहरू, सर्वप्रथम त म सबै यहाँहरूप्रति आज यस भव्य सभ्य समारोहमा यहाँहरूको समय, यहाँहरूको उपस्थितिलाई म नमन गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। यहाँहरूको समयको लागि धन्यवाद गर्दै यहाँहरूलाई स्वागत गर्न चाहन्छु। साथीहरू, यो वर्ष एउटा ऐतिहासिक वर्ष थियो। हामीले यसलाई त्यही रूपमा अगाडि बढायौँ। नेपालको लायनवादमा मलाई याद छ, म आफू लायनिजममा जोडिँदाखेरि 10,000 मेम्बरबाट सुरु भएको यो, म आफ्नो बेलाको कुरा गर्दैछु, 10,000 बेलाबाट मेम्बरबाट सुरु भएको लायनिजम आज हामी झन्डै 50,000 मेम्बरमा चाहिँ पुगेका छौँ। यो 2 दशकको यात्रा मैले लायनिजममा धेरै परिवर्तनका कुराहरू देखेँ। दुईटा डिस्ट्रिक्टबाट चारवटा डिस्ट्रिक्ट, चारवटा डिस्ट्रिक्टबाट आज हामी 15वटा डिस्ट्रिक्टमा आइसकेका छौँ। साथीहरू, लायन्स क्लब अन्तर्राष्ट्रियले जहिले पनि भन्ने गर्छ, जति धेरै सदस्यता वृद्धि भयो त्यति धेरै सेवा हुन्छ, जति धेरै सेवा गर्ने हातहरू आयो त्यति धेरै सेवा हुन्छ। र सेवा सँगसँगै समाजमा बौद्धिक व्यक्तित्वहरू, समाजमा एउटा चाहिँ क्षमतावान व्यक्तित्वहरू, रिसोर्सफुल व्यक्तित्वहरू, सबै चिज भएका व्यक्तित्वहरूलाई हामीले यो संस्थामा पाएका छौँ। तब मात्रै हामीले समाजमा परिवर्तन गर्न सक्छौँ, विकास गर्न सक्छौँ। साथीहरू, यो वर्ष हामीले गएको अक्टोबर महिनामा अन्तर्राष्ट्रियले चाहिँ एउटा ऐतिहासिक निर्णय गरिदियो। हामी नेपालीहरूकै चाहना अनुरूप, हामी नेपालीहरूकै अनुरोध अनुसार चारवटा डिस्ट्रिक्टलाई 15वटा डिस्ट्रिक्ट बनाउने जुन पहल भयो, जुन निर्णय भयो, त्यसले आज हामीलाई धेरै राम्रो भएको छ। हाम्रो डिस्ट्रिक्ट 325 A2 मा मात्रै हामी 3टा डिस्ट्रिक्ट भएका छौँ। यसले प्रत्यक्ष रूपमा लिडरसिपको विकास सिम्पली हामीले हेर्दाखेरि पनि हिजो हामीसँग एकजना डिस्ट्रिक्ट गभर्नर हुन्थ्यो भने अब हामीसँग 3जना डिस्ट्रिक्ट गभर्नर हुनुहुन्छ। दुईजना भाइस गभर्नर हुनुहुन्थ्यो भने आज हामीसँग 6जना भाइस गभर्नर हुनुहुन्छ हाम्रो मात्रै डिस्ट्रिक्टमा। यसलाई अब 3टा डिस्ट्रिक्टको रूपमा अगाडि बढिसकेको छ। यसै गरी क्याबिनेटका विभिन्न तह र तबकामा त्यही अनुसारका चाहिँ लिडरसिपको चाहिँ विकास भएको छ, ट्रेनिङहरू त्यही अनुसारले भएको छ, क्षमता वृद्धि त्यही अनुसारले भएको छ र हामीले समाजमा त्यही खालको चाहिँ इम्प्याक्ट छोड्न सक्छौँ। र प्रोजेक्टको हिसाबले हिजो हामी दुईटा तिनवटा प्रोजेक्टमा सीमित हुन पर्थ्यो, हामी एउटा डिस्ट्रिक्ट हुँदाखेरि भन्दाखेरि अब हामी 3टा डिस्ट्रिक्ट भइरहँदाखेरि हामी कम्तीमा अब हाम्रो डिस्ट्रिक्टको हकमा 3टा, समग्र नेपालको हकमा चाहिँ हामी 15वटा डिस्ट्रिक्ट भइरहँदाखेरि हामी झन्डै झन्डै 3 दर्जनभन्दा, 2 दर्जनभन्दा माथि, झन्डै 3 दर्जनभन्दा बढी प्रोजेक्टहरू हामीले प्रत्येक लायनिस्टिक इयरमा चाहिँ हामीले एप्लाई गर्न सक्छौँ। कति हामीले दिने मात्र होइन, हामीले हाम्रो देशमा लिनु पनि पर्ने हुन्छ। शिक्षा, स्वास्थ्य र विविध विकासका लागि बालबालिका, महिला, अरू थुप्रै क्षेत्रको लागि चाहिँ हामीले चाहिँ विकासका कार्यक्रमहरू, हाम्रा प्रोजेक्टहरू ल्याउनु पर्नेछ। त्यो कुरा अब हामीसँग सम्भव छ। प्रत्येक डिस्ट्रिक्टले त्यो कार्यक्रमहरूलाई अगाडि बढाउन सक्छ। क्लबहरूको चाहिँ अनुरोध र क्लबहरूको चाहिँ प्रपोजललाई डिस्ट्रिक्ट मार्फत चाहिँ पठाउने हो। त्यस कारणले क्लबका साथीहरूलाई यो एउटा अपर्च्युनिटीको रूपमा चाहिँ लिनको लागि पनि म अनुरोध गर्दछु। साथीहरू, हामीले यो वर्ष मेम्बरसिप ग्रोथमा राम्रै एचिभमेन्ट गरेका छौँ। झन्डै 2500 भन्दा बढी मेम्बर हामीले चाहिँ A2मा थप्न सम्भव भयौँ। झन्डै 62वटा क्लब त हाम्रो अहिले अप्रुभ नै भइसकेका छ र अझै एक दर्जन क्लबहरू हाम्रो चाहिँ एप्लिकेसनमा छ। सम्भवतः यो हप्ताभित्रमा हामीले त्यसलाई सम्पूर्ण पनि गर्नुपर्नेछ। त्यस कारणले मोर ह्यान्ड्स मोर सर्भिस जुन नारा यो वर्ष मैले राखेको थिएँ, मलाई विश्वास छ मैले त्यो क्षेत्रमा त्यो लाइनमा चाहिँ काम गरेँ, तपाईँहरूले त्यो लाइनमा काम गरिदिनु भयो। तपाईँहरूकै कारणले, क्लबहरूकै कारणले, मेम्बरहरूकै कारणले, लिडरहरूको कारणले, हाम्रो अग्रजहरूको कारणले यो कुरा सम्भव भएको छ। म एक्लै एज अ डिस्ट्रिक्ट गभर्नर म जति दौडे पनि यो सम्भव थिएन। यो टिम वर्क हो साथीहरू। हामी बिजनेस गर्छौँ, टिम वर्क सफल हुन्छ। हामी च्यारिटी गर्छौँ, सोसल वर्क गर्छौँ, टिम वर्क सफल हुन्छ। हामी जहाँ पनि टिम वर्कमा विश्वास गर्नुपर्छ। र यो वर्ष मैले पनि मेरा सम्पूर्ण डिजी को नेतृत्वमा भिडिजीज्यूहरू जो हुनुहुन्थ्यो, मैले आज भन्नै पर्छ, हाम्रा फर्स्ट भिडिजी, तत्कालीन फर्स्ट भिडिजी, हालका डिजी इलेक्ट दिनेश प्रसाद श्रेष्ठ, हाम्रा तत्कालीन सेकेन्ड भिडिजी, हालका डिजी इलेक्ट उत्तम झाज्यू र हाम्रा क्याबिनेटका साथीहरू, सम्पूर्ण उच्च तहका क्याबिनेटका साथीहरू, र क्लबका पदाधिकारीहरू, प्रेसिडेन्टज्यूहरू, सदस्यज्यूहरू सबैको एकरूपताका साथ हामीले जुन एउटा चाहिँ प्रदर्शन गऱ्यौँ, हाम्रो युनिटी प्रदर्शन गऱ्यौँ, हाम्रो एउटा चाहिँ टिमवर्क देखायौँ, त्यसले आज हामीले धेरै एचिभमेन्ट गरेका छौँ। सर्भिसको सेक्टरमा भन्नुहुन्छ भने म डिस्ट्रिक्ट गभर्नरको रूपमा आइरहँदाखेरि कोरोना कहर अझै पनि बाँकी थियो। हामी 2-2.5 वर्षदेखि जुन यो प्रभावमा थियौँ, सुरुका वर्ष सुरुका महिनाहरूमा हामीलाई काम गर्न सजिलो थिएन, तैपनि हाम्रा साथीहरू निर्धक्क रूपमा विभिन्न खालका चाहिँ सर्भिस एक्टिभिटिजहरू लिएर समाजमा पुग्नु भएको थियो। त्यति मात्रै नभइकन वर्षभरि नै स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, वातावरणको क्षेत्रमा, अन्य थुप्रै थुप्रै क्षेत्रमा चाहिँ हाम्रो आफ्नो लायनिस्टिक जोग्राफिकल एरियामा मात्रै नभइकन हाम्रो A1 को एरियामा, B2, B1 को एरियामा, B2 को एरियामा, मलाई याद छ विराटनगरको छेउछाउसम्म पुगेर त्योभन्दा पश्चिम उदयपुरसम्म, त्यो त हाम्रै एरिया भयो। त्यसपछि गएर यता चाहिँ दाङ, घोराही, यता गोर्खा, थुप्रै धादिङ, थुप्रै ठाउँमा चाहिँ हाम्रा साथीहरूले चाहिँ देशका विभिन्न भागमा चाहिँ सेवाका कार्यक्रमहरू गरेका छन्। यो खुसीको कुरा हो। त्यस कारणले म आज यो घडीमा यो हाम्रो चौथो रेगुलर डिस्ट्रिक्ट क्याबिनेट मिटिङ भइरहँदाखेरि एकमुष्ट रूपमा सबैजनालाई मेरो हृदयदेखि म सम्पूर्ण लिडरसिपलाई, सम्पूर्ण क्याबिनेटका साथीलाई, सम्पूर्ण क्लबका साथीहरूलाई अग्रिम अहिले नै भर्खरै यहाँहरूलाई म मुरी मुरी बधाई र धन्यवाद दिन चाहन्छु। र मलाई यो दौरानमा मेरो लिडरसिपले जुन खालको सल्लाह सुझाव, साथ र सहयोग दिनुभयो, यदि उहाँहरू नभएको भए मेरा खुट्टाहरू काम्ने थिए, मेरा शब्दहरू अपुरो हुने थियो, मेरा एक्सनहरू कम्प्लिट हुने थिएनन्। उहाँहरू जहिले पनि मेरो दायाँ र बायाँ, अघि र पछि उभिनुभयो। You go ahead, we will support you, you start, we are with you भन्ने जुन खालका शब्दहरू मैले उहाँहरूबाट प्राप्त गरेँ, म सम्पूर्ण पिएमसिसी, पिडिजी र पुनः मेरा भाइस गभर्नरज्यूहरू सबैप्रति म कृतज्ञता व्यक्त गर्न चाहन्छु। साथीहरू, अवश्य पनि हामी अब जम्मा 19 दिन बाँकी छ। तपाईँ हाम्रो यो क्याबिनेटको 2021-22 को क्याबिनेटको 19 दिन बाँकी छ। सोच्नुहोस्, 19 दिनमा हामीले के चमत्कार गर्न सक्छौँ त? अब गरौँ न केही न केही मिराकल। क्लब खोलेर हुन्छ कि, सर्भिस गरेर हुन्छ कि, अरू कुनै प्रोजेक्टको विषयमा छलफल गरेर हुन्छ कि, लिडरसिपको तालिम गरेर हुन्छ कि, आफ्ना जोन रिजन क्लबहरूमा चाहिँ केही नयाँ कुरा गरेर हुन्छ कि, let's do it. अन्तिम मोमेन्ट जुनको 30सम्म पनि तपाईँ हामी थाक्नु हुँदैन, किनभने जुलाई 1 तारिकको सूर्योदय सँगसँगै हाम्रा तिनवटा लिडरहरू उदाउनेछन्। उहाँ उदाउनलाई तयार भएर बस्नु भएको छ। उहाँले सबै खालका चाहिँ मरमसला, उहाँ सबै खालका चाहिँ हात हतियार लिएर चाहिँ उहाँ चाहिँ त्यो सामाजिक सेवाको चाहिँ अभियानमा जानको लागि रेडी भइसक्नु भएको छ। जुलाई 1 तारिकदेखि तपाईँ हामी सबै त्यो अभियान सफल बनाउनको लागि लाग्नुपर्नेछ। साथीहरू, रोगबाट पीडित भएका, भोकबाट पीडित भएका ती सबै मान्छेको लागि मलम लगाउने काम गर्ने को भन्दा हामी लायन्सहरू होइन त साथीहरू? त्यस कारणले हामी त्यहाँ पुग्नको लागि पनि हामीलाई धेरै हातहरू चाहिन्छन्। मैले यो कुरा पनि यहाँहरूको अगाडि राख्न चाहेँ। म फेरि पछि बोल्ने नै छु, यहाँहरूसँग म दिनभरि नै हुनेछु, 3-4 घन्टाको हाम्रो कार्यक्रममा रहने नै छु। म खास गरी तराईदेखि, लाहानदेखि, राजविराजदेखि, उदयपुरदेखि, निजगढदेखि, जनकपुरदेखि जति पनि अन्य तराईका विभिन्न ठाउँबाट साथीहरू आउनु भएको छ, रामेछाप, खोटाङ, काभ्रे, थुप्रै ठाउँबाट साथीहरू चाहिँ यही कार्यक्रमलाई भनेर आउनु भएको छ। म सबै क्षेत्रबाट आउनुभएका लायन साथीहरूलाई सम्मान गर्न चाहन्छु। तपाईँहरूले यो फोर्थ क्याबिनेट मिटिङलाई उच्च सम्मान, उच्च महत्त्व दिएर जुन यहाँ आउनु भएको छ, तपाईँको यात्रा असहज भयो होला, तपाईँहरूलाई गाह्रो भयो होला, तर तपाईँहरू यहाँ उपस्थित हुनु कुरालाई मैले सेल्युट गर्न चाहन्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु साथीहरू। यति कुरा राख्दै मेरा डिस्ट्रिक्ट गभर्नर द्वय रेवत बहादुर कार्कीज्यू, फर्स्ट लेडीज्यू र हाम्रो डिस्ट्रिक्ट गभर्नरलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले यो कार्यक्रमलाई विशेष महत्त्वका साथ आज हाम्रो यो डिस्ट्रिक्टमा आउनु भएको छ। हामीले उहाँहरूलाई पाउनु हाम्रो लागि गौरवको विषय हो। म उहाँहरूलाई विशेष सम्मान गर्न चाहन्छु, विशेष स्वागत गर्न चाहन्छु र सबै मेरा अग्रज लिडरहरूप्रति सम्मान राख्दै सबैजनाप्रति म नतमस्तक हुँदै फेरि तपाईँहरूको सामु फेरि पनि केही कुराहरू पछि राख्ने शर्तका साथ पुनः सबैलाई स्वागत सम्मान गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय लायन क्लब।
धन्यवाद आदरणीय गभर्नरज्यू। अब फोर्थ रेगुलर क्याबिनेट मिटिङको उद्घाटनको कार्यक्रम छ। उद्घाटनको लागि यहाँ उपस्थित गभर्नरज्यूहरू, हाम्रो डिस्ट्रिक्ट 325 A2बाट केशव पाण्डेज्यू, डिस्ट्रिक्ट 325 A1बाट रेवत बहादुर कार्कीज्यू, त्यसै गरी डिस्ट्रिक्ट 325 B1बाट विश्वेश्वर आचार्यज्यूलाई यो कार्यक्रमको उद्घाटन गरिदिनको लागि म अनुरोध गर्दछु।
र ताली चाहिँ यहाँहरूको चाहिँ हामीले आशा गरेका छौँ है।
लायन्स क्लब अफ विराटनगरका चार्टर मेम्बरहरूलाई सम्मान गर्ने कार्यक्रम छ। यो सम्बन्धमा PMCC कयम सरले केही कुराहरू उहाँहरूको सम्मानमा यहाँ राख्दै हुनुहुन्छ।
नमस्कार, Presiding Officer Dynamic District Governor Keshav Pandey, को गभर्नर हाम्रो केशव कार्कीज्यू, मिसेसजी, स्पाउसहरू, all the leaders, good afternoon. आज हामी बिच संजोगले 1971 52 वर्ष पहिला खुलेको क्लबको चार्टर मेम्बर दुईजना हुनुहुन्छ त्यस क्लबमा। अनि उहाँले थापा सिङ्गापुर आउँदै हुनुहुन्छ। हाम्रो मूलचरण राज दाई, हाम्रो आफ्नो दाई, हाम्रो विराटनगर क्लबको चार्टर मेम्बर, उहाँहरू आउनुभएकोले हाम्रो गभर्नर साहबसँग हाम्रो के रेवत कार्कीले बोलाउनु भयो र उहाँहरूलाई सम्मान गर्यो यो मौकाले। किन हामीले यो मौका धेरै कम पाउँछौँ उहाँहरूको यहाँ हुने, त्यसैले गभर्नर साहबहरू तिनजना उहाँलाई भोलि हाम्रो राष्ट्रपतिज्यूका हामी जाँदैछौँ, उहाँहरूलाई पनि त्यहाँ सम्मान गर्दै हुनुहुन्छ। हामी सर्टेन साथीहरू लायन्समा जाँदैछौँ। गभर्नर साहबहरू तपाईँ तल आएर उहाँलाई दोसल्ला फुलको माला सम्मान गरिदियो please. Thank you very much.
सन् 1971मा स्थापित लायन्स क्लब अफ विराटनगरबाट प्रारम्भ भएको लायन्सको यात्रामा आजका दिनसम्म आइपुग्दा करिब 49,000 सदस्यहरू र 1975 क्लबहरूका माध्यमबाट स्वास्थ्य, शिक्षा, प्राकृतिक प्रकोप लगायतका क्षेत्रमा अतुलनीय सेवा सुविधा पुर्याउँदै आएको सर्वविदितै छ। यसै क्रममा समाजसेवी स्वर्गीय मातृका प्रसाद कोइरालाको अध्यक्षतामा स्थापित नेपालको पहिलो लायन्स क्लबको संस्थापक सदस्यको रूपमा विगत लामो समयदेखि वर्तमान समयसम्म निरन्तर रूपमा निष्ठापूर्वक सक्रिय रहनुहुने तपाईँ वरिष्ठ समाजसेवी तथा उद्योगपति लायन किशनलाल दुगड MJF ज्यूलाई हजुरले देश र समाजको चौतर्फी विकासको लागि पुर्याउनु भएको योगदानलाई उच्च सम्मान गर्दै आदरपूर्वक यो सम्मानपत्र प्रदान गर्दछौँ। Lion engineer Sanjay Khetan PMGF, lion Keshav Pandey PMGF district governor, यता past international director Sanjay Khetan sir हुनुहुन्छ। एकापट्टि हाम्रो डिस्ट्रिक्टका डिस्ट्रिक्ट गभर्नर केशव पाण्डेज्यू हुनुहुन्छ सही गर्नेमा। धन्यवाद। लायन साथीहरू, त्यसै गरी अर्का हाम्रा वरिष्ठ समाजसेवी तथा उद्योगपति, हाम्रो यो बेहोरा त्यही नै हो, सबै बेहोरा म दोहोऱ्याएर पढिराख्नु समय को लागि, म समय बचत गर्नको लागि म सबै बेहोरा त्यही छ। र अर्का समाजसेवी वरिष्ठ उद्योगपति लायन मूलचन्द राठी MJF ज्यू, उहाँ पनि लायन्स क्लब अफ विराटनगरका संस्थापक सदस्य हुनुहुन्छ। 1971मै उहाँ क्लबको सदस्य बन्नुभएको हो।
उहाँलाई पनि यो सम्मान पत्र प्रदान गर्नलाई म अनुरोध गर्दछु।
दाइ साइडबाट है।
फुलकुमार सर पनि त्यो लायन्स क्लब अफ विराटनगरको वैशाख 30 गतेको स्थानीय तहको निर्वाचनबाट हाम्रा धेरै लायन साथीहरू विभिन्न पदमा निर्वाचित हुनुभएको छ। उहाँहरूलाई सम्मान गर्नको लागि म यो मञ्च अहिले गभर्नरज्यूलाई म हस्तान्तरण गर्दछु।
हालसालै स्थानीय निर्वाचनमा चाहिँ निर्वाचित व्यक्तित्वहरूलाई यहाँ सम्मान गर्न गइरहेका छौँ।
लायन्स क्लब अफ बनेपा महासङ्घ
प्रतिनिधि हुनुहुन्छ है उहाँ।
Shivshankar Mahato, Lions Club of Dang City प्रतिनिधि आइदिनु होला। Sunita Singh Budhathoki, Lions Club of Kathmandu Sarubi. Panda Hamal सरको ल पाण्डव हमालजीको चक्र सरले लिँदै हुनुहुन्छ। Balkrishna Acharya, Lions Club of Kathmandu High Vision, high भिजनको प्रेसिडेन्ट विमल कुमार होडाको ब्रह्मबहादुर बजगाईजीले लिनुहुन्छ। उहाँ लायन्स क्लब अफ चाबैका प्रेसिडेन्ट हुनुहुन्छ। Mahesh Rimal, Lions Club of Kathmandu Nagarjuna City. Sanjay Tamang, Lions Club of Bhaktapur Rudraksha. Sanjay Tamang.
तपाईँहरूको धैर्यता एउटा अर्को रमाइलो कुरामा चाहिँ म अलिकति माग्न चाहन्छु। अघि मैले घोषणा गरिसकेको छु, यो 3 महिना, पछिल्लो 3 महिना कुन कुन क्लब अथवा पछिल्लो महिना यो महिनाहरूमा कुन कुन क्लबले काम गर्नुभयो अथवा कुन कुन व्यक्तिको योगदान अलिकति बढी भयो, यसरी बुझ्नु होला। अलिकति बढी, 1% बढी, 2% बढी अथवा थोरै अङ्कले चाहिँ उहाँले जित्नु भएको हुनसक्छ, यसरी बुझ्नु होला। फेरि डिस्ट्रिक्ट गभर्नरको आँखा के हुन्छ भने कन्ट्रिब्युसन, सर्भिस, मिटिङ, गभर्नरसँगको चाहिँ कोअर्डिनेसन, डिस्ट्रिक्टसँगको कोअर्डिनेसन, सबै कुरालाई इभ्यालुएसन गरिएको हुन्छ। एउटा मात्रै कुरालाई हामीले चाहिँ त्यसलाई चाहिँ जज गरिएको हुँदैन। यो कुरा पनि म जानकारी गराउन चाहन्छु। अब म यो महिना, यो 3टा महिना अप्रिल, मे, जुन महिनामा कुन कुन व्यक्ति र क्लबले चाहिँ डिस्ट्रिक्ट अथवा चाहिँ यो हाम्रो डिस्ट्रिक्टलाई अगाडि बढाउनु भयो या सोसल वर्कमा अगाडि बढ्नुभयो, लिडरसिपमा, मेम्बरसिपमा, यो बेसमा बसेर चाहिँ हामीले केही नामहरू यहाँ चाहिँ घोषणा गर्न गइरहेका छौँ। एलसिआइएफ एरिया लिडर हाम्रा इन्टरनेसनल डाइरेक्टर इन्डोसी बालकृष्ण बुर्लाकोटी सरलाई, उहाँहरू सबैलाई त्यो सर्टिफिकेटबाट सम्मान गरिदिन अनुरोध गर्दछु। हाम्रो दुवै गभर्नरज्यूलाई पनि अगाडि आउन अनुरोध गर्दछु।
रुक्सा श्रेष्ठ पछि अम्बिका भट्टराई। भरत प्रसाद प्रसाई, भरत प्रसाद प्रसाई। लम्बोदर घिमिरे, लक्ष्मी प्रजापति अवा। यो चाहिँ क्लबलाई छ, Lions Club of Bhaktapur Surya Vinayak.
क्लबको Lions Club of Bhaktapur Surya Vinayak KP Wal sir past district गभर्नरज्यूलाई यो लिइदिन म अनुरोध गर्छु। यो माइक यहाँको सुनिँदैन। लायन्स क्लब अफ काठमाडौँ चाबै, यो पनि पास्ट डिस्ट्रिक्ट गभर्नरज्यू शिवराम प्रधानज्यूलाई यो लिइदिन म अनुरोध गर्छु। र अध्यक्षज्यूले लिँदै पनि हुन्छ। Lions Club of Kathmandu High Vision. Lion Nisha Koirala Regmi, Nisha Koirala Regmi, Nishaji हुनुहुन्छ? ल राख्नु। दीपक रेग्मी हुनुहुन्छ भने पनि लिइदिनुहोस्। लायन ईश्वर भण्डारी, दिलीप कुमार चौधरी, दिलीप कुमार चौधरी।
हाइलाइट हो, हाइलाइट।
Thank you.
डिस्ट्रिक्टको एकजना यस्तो व्यक्तित्व, जहिले पनि मैले उहाँलाई सम्झिन चाहन्छु, फोटो खिच्न पनि मान्नुहुन्न, अगाडि आउन पनि मान्नुहुन्न, सकेसम्म पछाडि बसेर रुचाउनुहुन्छ। यो नाम को होला? Prashant Pradhan, ready to help anybody any time. उहाँलाई यो अस्ति मल्टिपलमा दिनुपर्ने सर्टिफिकेट पनि दिन चाहन्छु। साथीहरू, एकजना अर्को व्यक्तित्व जसले यो हामीले यसपालि युज गरेको ब्यानर छ नि, यो गभर्नरको थिम ब्यानर, त्यसलाई डिजाइन गर्ने, त्यसको लोगो, गभर्नरको पिन डिजाइन गर्ने र गभर्नरले भनेका कुनै पनि काम एनी टाइम डिजिटलाइज गराइदिने व्यक्तित्व निरज वैद्यजीलाई मैले आज आउनुहोस् है भनेको थिएँ, आउनु भएको रहेछ। एकचोटि ताली बजाएर सम्मान गरिदिनु होला उहाँलाई, उहाँको क्रिएसनको लागि, उहाँको सपोर्टको लागि, लायन्सहरूको सपोर्टको लागि।
Ranjit. Lion Agnivilas Adhikari, lion Mukti Sundar Jardari, Jadhari, Vijay Hasetu,
यो मुक्तिजीको भक्तपुर कसैले लिइदिनु न प्लिज।
Vigya Bajracharya, Vigya Bajracharya, Rajesh Gautam, Rajesh Gautam, Anant Khadka, Roshan Wagle, Dharanidhar Adhikari, धरणीजीको उहाँलाई दिउँ। प्रवीण लाटो, इन्द्रबहादुर कार्की, शङ्कर बाबु भट्टराई, अग्निविलासजी दिनुहोस्, अग्निविलासजी।
निरजी, जितेन्द्र श्रेष्ठ।
यो प्रोग्रामका प्रिसाइडिङ अफिसर, यो वर्षका मोस्ट सक्सेसफुल डिस्ट्रिक्ट गभर्नर, जसले A2 को इतिहासमा हाइएस्ट क्लब एक्सटेन्सन र साथसाथै महत्त्वपूर्ण कार्यक्रम गरेर आफ्नो कार्यकाललाई सम्पन्न गर्नुहुन्छ। चाहे त्यो क्लब एक्सटेन्सन कुराहरू, मेम्बरसिपको कुराहरू, सर्भिसका कुराहरू, सबै हिसाबले A2लाई मात्र होइन, नेपालको लायनवादलाई उच्च स्थानमा पुर्याउन, नेपालको लायनवादलाई विश्व सामु चढाउन महत्त्वपूर्ण योगदान गर्नुहुने हाम्रा सध्य डिस्ट्रिक्ट गभर्नर केशव पाण्डेज्यूलाई चाहिँ सबैले ताली सम्मान, इन्क्लुडिङ हाम्रो फर्स्ट लेडी म्याडमलाई पनि, म्याडमको साथ नभएको मैले सम्भवै थिएन, म्याडमलाई पनि सम्मान गर्न चाहन्छु। सम्मानित हुनुहुने सम्पूर्ण लायन मित्रहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु। यहाँको योगदानले आज लायन बहादुर ठाउँ पुगेको छ। अवार्ड प्राप्त नगर्ने साथीहरूको सपोर्टले आज अरू साथीले अवार्ड प्राप्त गर्नुभएको छ। म सबै प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँले आफ्नो क्षेत्रबाट, आफ्नो क्लबबाट, आफ्नो जिम्मेवारीबाट जे जति कार्य गर्नुभएको छ, म सम्पूर्ण लायन मित्रहरूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। यो वर्ष हामी कार्यकालमा अन्तमा छौँ, अझै टाइम छ। म सम्पूर्ण साथीहरूलाई चाहिँ यो अभियान हामी ब्रेक लाउने होइन, कन्टिन्यू रूपमा हाम्रो सर्भिस हुनु पऱ्यो, कन्टिन्यू रूपमा हाम्रो चाहिँ सङ्गठन विस्तार हुनु पऱ्यो। सबै अभियानमा चाहिँ अगाडि बढ्नको लागि म हार्दिक अनुरोध चाहन्छु। र यो वर्ष हामीले हाम्रो डिस्ट्रिक्ट गभर्नर केशव पाण्डेज्यू लायन वर्ष 22-23 को लागि हाम्रो देशको चेयर सम्पूर्ण 48,000 लायन्सहरूको जिम्मेवारी उहाँले प्राप्त गर्नुभएको छ। अस्ति अघिल्लो हप्ता मात्रै मल्टिपल काउन्सिल चेयरपर्सनमा इलेक्ट हुनुभएको छ। म केशव सरलाई आगामी वर्ष 22-23 अझै उत्कृष्ट ढङ्गले यो वर्ष यहाँले एउटा डिस्ट्रिक्टको लिडरसिप सम्हाल्नु भएको थियो भने अब ठुलो जिम्मेवारी यहाँ काँधमा छ। हामीलाई पूर्ण विश्वास छ त्यो क्षमता, त्यो क्वालिटी तपाईँमा छ र हाम्रो सम्पूर्णको साथ सहयोग रहने पनि यहाँलाई म जानकारी गराउँछु र म यहाँको कार्यकालको सफलताको शुभकामना दिन चाहन्छु। यो ऐतिहासिक र यो वर्षभरि तपाईँले गर्नुभएको सेवाको यो सेलिब्रेसन फेस्टिभल र भव्य रूपमा सम्पन्न भएको छ। म फेरि पनि हाम्रो डिस्ट्रिक्ट गभर्नर केशव पाण्डेज्यू र सम्पूर्ण B2 का लिडरसिप, A2 का लिडरसिप र सम्पूर्ण क्याबिनेटका साथीहरू र लायन मित्रहरूलाई हार्दिक बधाई दिँदै आगामी वर्ष 22-23लाई अझै हामी सुन्दर बनाऊँ, यो शुभकामना साथ मेरो आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
साँच्चै नै आज ऐतिहासिक दिनको रूपमा मैले यो कार्यक्रमलाई महसुस गरेको छु। साँच्चै राम्रा कार्य गर्ने साथीहरूलाई हाम्रा श्रद्धेय डिस्ट्रिक्ट गभर्नरज्यूले भर्खरै प्रमाणपत्रबाट सम्मान गर्नुभएको छ। म सम्पूर्ण सम्मानित व्यक्तिहरूलाई 325 A1 को तर्फबाट र व्यक्तिगत मेरो तर्फबाट यहाँलाई हार्दिक आभार र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हाम्रो संस्थाको स्थापना नै हामी दिनदुखीलाई सेवा गर्छु भन्ने ध्येयका साथ स्थापना भएको र साँच्चै नै राम्रो यहाँले कार्य गर्नुभएको रहेछ भन्ने कुराहरू भर्खरै मैले जानकारी प्राप्त गरेँ, किनभने यति धेरै साथीहरू आज यो मञ्चमा सम्मानित हुनुभएको छ र साँच्चै नै यो डिस्ट्रिक्ट 325 A1ले वर्ष 21-22मा एउटा इतिहास रचेको छ भन्ने मैले चाहिँ आज महसुस गरेको छु। हुन त विगत 11 महिना प्लसदेखि मैले केशव सरसँग सहकार्य गरेर कार्य गर्दै आइरहेको छु। मैले यो वर्ष 21-22मा आफ्नो कार्य सम्पादन गरिराख्दाखेरि साँच्चै मैले एउटा असल मित्र प्राप्त गरेको मैले अनुभूति गरेँ। केशवजीको एउटा गार्जियनसिप भूमिका र एउटा को-गभर्नरको रूपमा उहाँ जुन हिसाबले मलाई सहयात्रीको रूपमा सहकार्य गर्दै 325 A1लाई पनि अब्बल बनाउन उहाँले जुन भूमिका निर्वाह गरिदिनु भएको छ, साँच्चै एउटा लिडरमा हुनुपर्ने खुबी भएको व्यक्तिको रूपमा हामीले उहाँलाई प्राप्त गरेका छौँ र उहाँको कुशलतापूर्वक र उहाँको सफलतापूर्वक नेतृत्वको कारणले गर्दाखेरि अब आउने वर्ष हाम्रो देशको लिडरको रूपमा उहाँ स्थापित हुँदै हुनुहुन्छ। म उहाँको आउने वर्ष 22-23 को काउन्सिलर चेयरपर्सनको कार्यकाल सफलता उन्मुख अगाडि बढोस्, यहाँलाई हार्दिक शुभकामना र आभार पनि व्यक्त गर्न चाहन्छु। यो 325 A2 र सम्पूर्ण उपस्थित महानुभावहरूको उत्तरोत्तर कामना पनि गर्दै अहिले बिदा हुन्छु। धन्यवाद।
सम्मानित व्यक्तित्वको रूपमा यहाँ सबैले एउटा माया, आशा, भरोसा र विश्वास व्यक्त गरेर जसरी गभर्नर बनाउनु भएको थियो, साँच्चीकै त्यसले सम्मान प्राप्त गरेको छ। आज मैले अनुभूति गरिरहेको छु। म आदरणीय यस कार्यक्रमका सभाध्यक्ष डिस्ट्रिक्ट गभर्नर
केशव पाण्डे सरलाई एकपटक हार्दिक सम्मान सहित जोरदार तालीले सम्मान अर्पण गर्न चाहन्छु। सायद केशव सरको पछाडि त्यस्तो हात छ, त्यो हात सायदै भएको भए यो खालको एचिभमेन्ट प्राप्त गर्नको लागि अधुरै हुने थियो होला हाम्रो सपनाहरू। यी सपनालाई साकार गर्ने अभियानमा डिस्ट्रिक्ट फर्स्ट लेडीको रूपमा सुमित्रा म्याडमले जुन हिसाबले अभिभारा दिनुभएको छ, जुन हिसाबले साथ दिनुभएको छ, म्याडमको नाममा म जोरदार ताली सम्मान अर्पण गर्न चाहन्छु। यसपालि एटुका सबै साथीहरूले स्थानीय निर्वाचनको बेला मात्रै होइन कि समाजका ती दूर दराजमा रहेका ती दिनदुखीको मुहारमा एउटा दिगो खालको खुसी जोड्ने अभियानमा जसरी यहाँले सेवाका हातहरू फैलाएर यस वर्ष साँच्चीकै लायन्सलाई रिब्रान्डिङ गरेर, रिफर्म गरेर साँच्चीकै लायन्समा क्वालिटी मेम्बर भने चाहिँ यसरी काम गर्ने मान्छे हुनुपर्ने रहेछ। हामीले सुन्दै आएका थियौँ, धेरै चाहिँ लायन्समा क्वालिटी काम भएन, क्वालिटी सर्भिस भएन, खालि फोटो खिचेर फेसबुकमा पोस्ट गर्नको लागि मात्रै धेरै काम गरिन्छ भनेर हामीलाई समाजले आक्षेप पनि लगाइरहेको अवस्थामा मोर ह्यान्ड मोर सर्भिसको अवधारणालाई जुन तपाईँहरूले आत्मसात गरेर जसरी क्लब एक्सटेन्सनको क्षेत्रमा, मेम्बरसिपको क्षेत्रमा, सर्भिसको क्षेत्रमा, लिडरसिपको क्षेत्रमा, इन्टरनेसनलमा चाहिँ कन्ट्रिब्युसन गर्ने क्षेत्रमा कुनै पनि विधामा मानवताको क्षेत्रमा काम गर्ने अभियानमा यहाँले कुनै कसुर बाँकी राख्नु भएको छैन। डिस्ट्रिक्ट गभर्नरज्यूहरूले पनि अलि दीर्घकालीन सोच राख्ने कार्यक्रमलाई अगाडि सार्न सक्यो भने साँच्चीकै हामी भोलि पास्ट गभर्नर भएर आज जसरी 51 51 वर्षदेखि नेपालको लायन्सको विकास र विस्तार भएको छ, आउने भविष्य फेरि 50 वर्षसम्म हामी त्यसरी जान सक्छौँ भन्ने हिसाबमा हामी अगाडि बढेका छौँ। पक्कै पनि यो अभियानमा मलाई हर तवरबाट साथ दिने, सहयोग गर्ने हाम्रा आदरणीय केशव पाण्डे सर हुनुहुन्छ। हामी सबैको हिसाबले, अभिभावकको हिसाबले पनि हामी सुरुका दिनदेखि नै सबैलाई मिलाउन सक्ने त्यस्तो व्यक्तित्व क्षमताको हिसाबमा तपाईँहरूले चाहिँ गभर्नर रूपमा पठाउनु भयो। तपाईँहरूले चुनेको गभर्नरलाई फेरि हामीले गएको हप्ता मात्रै फेरि नेपालकै 48,000 लायन्सलाई लिडरसिप दिने तरिकाले चाहिँ देशकै एउटा मल्टिपल काउन्सिल चेयरपर्सन अहिले गरेका छौँ। त्यसको लागि पनि म हार्दिक सम्मानसहित बधाई ज्ञापन गर्न चाहन्छु। यहाँहरू सबैलाई हार्दिक बधाई कृतज्ञता व्यक्त गर्दै मलाई यो अवसर प्रदान गरिदिनु भयो। म अलिक थोरै लामो बोलेँ, धैर्यताका साथ बसिदिनु भएको छ। यहाँ सबैलाई धेरै बधाई ज्ञापन गर्दै एकपल्ट पुनः होस्ट क्लब भ्याली इस्ट र होस्ट क्लब सबै साथीहरूलाई धेरै धेरै बधाई ज्ञापन गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय लायन क्लब।
साथीहरू, सर्वप्रथम त म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि जसले म अफ्रिकाको एउटा उखानबाट सुरु गर्न चाहन्छु, जुन नदीले आफ्नो सोर्स छिट्टै बिर्सन्छ त्यो नदी छिट्टै सुक्छ। त्यसकारण don't try to forget our source. हाम्रो सोर्स भनेको को हो भन्दाखेरि तपाईँहरू तल बसिराख्नु भएको मान्छेहरू, यहाँहरूले हामीलाई बनाउनु भयो, हामीले अरूलाई बनायौँ। भोलि फेरि हामीले अरूलाई बनाउँछौँ र फेरि अरूलाई तपाईँहरूलाई अरूले बनाउँछ। यो क्रम हाम्रो जारी रहन्छ। म सर्वप्रथम आजको यस समारोहमा डिस्ट्रिक्ट गभर्नरज्यू, फर्स्ट लेडी र त्यसै गरिकन हाम्रा बालकृष्ण सर यहाँ हुनुहुन्छ। हुन त उहाँलाई हामीले चिफ गेस्ट भन्न आज पाएनौँ, के कारणले पाएनौँ थाहा भएन, तैपनि उहाँ यहाँ आउनु भएको छ र उहाँलाई चाहिँ विशेष गरिकन हामी सबैको डिस्ट्रिक्ट 325 A2 परिवारको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छौँ। उहाँले जुन किसिमको नेपालको लायन बारलाई अगाडि बढाउनको लागि काम गरिराख्नु भएको छ र हामीमध्ये सबैलाई थाहा छ, नेक्स्ट इयरमा हुने इन्टरनेसनल कन्भेन्सनमा उहाँ इन्टरनेसनल डाइरेक्टरको प्रत्याशी हुनुहुन्छ र हामी सबैको मतले उहाँ इन्टरनेसनल डाइरेक्टरको पदमा पदस्थापित पनि हुनुहुनेछ। र त्यसको साथसाथै हाम्रा दुईजना विशेष गरिकन पाहुना डिस्ट्रिक्ट गभर्नरज्यूहरू आउनु भएको छ हाम्रो डिस्ट्रिक्टमा, रेवतजी र हाम्रो त्यसै गरिकन हाम्रो चाहिँ विश्वेश्वर आचार्यजी, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ हाम्रो परिवारको तर्फबाट। र साथसाथै हाम्रो रेवतजीको डिस्ट्रिक्टको फर्स्ट लेडी पनि आउनु भएको छ, अहिले सायद पछाडि बस्नु भएको रहेछ, उहाँलाई पनि एकम्पनी गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र साथसाथै धन्यवादकै क्रममा हाम्रो यति राम्रो निमन्त्रणा मान्नु भएर यहाँ आउनु भएर यो नेपालको लायन बारको एउटा जिन्दा भनौँ न एक किसिमको चाहिँ यो लाइभ विटनेस उहाँहरू दुईजना जतिखेर नेपालमा पहिलो लायन्स क्लब सुरु भयो, हुन त अनफर्चुनेटली त्योभन्दा अगाडि एउटा अर्को लायन्स क्लब चाहिँ खुलिया थियो नेपालमा 1962मा। अनफर्चुनेटली त्यो क्लब चाहिँ चार्टर हुन नपाई पनि बितेको कारणले गर्दाखेरि विराटनगरलाई त्यो गौरव प्राप्त भयो र विराटनगर क्लबले र त्यो दुईजना चाहिँ साबुत मान्छेलाई यहाँ अगाडि ल्याइदिनु भयो, प्रकाशजी लगायत उहाँको टोली र हाम्रो कुलकुमार लालवानी सर विशेष गरिकन हाम्रो छिमेकी डिस्ट्रिक्टबाट आएर सहयोग गर्नुभयो, उहाँलाई पनि धेरै धेरै उहाँहरूलाई हार्दिक धन्यवाद हाम्रो यो ठाउँसम्म आइदिनु भएकोमा। र साथसाथै यो हाम्रो चाहिँ आजको कार्यक्रममा यो गरिमा बढाउनको लागि हामीले जहिले पनि हाम्रा पास्टलाई चाहिँ हाम्रो जसरी लायन्सको एम्बेलमले भन्छ proud past confidence of future भनेर, हाम्रा प्राउड पास्ट सबै हाम्रो मल्टिपल काउन्सिल पास्ट काउन्सिल चेयरपर्सनज्यूहरू र त्यसै गरिकन पास्ट डिस्ट्रिक्ट गभर्नरज्यूहरू र डिस्ट्रिक्ट गभर्नर इलेक्टज्यू र फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नर र सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर इलेक्टज्यूहरू, सम्पूर्ण क्याबिनेट अफिसर साथीहरू र साथसाथै हाम्रा होस्ट क्लबका विशेष गरिकन क्लब अफिसर साथीहरू र होस्ट क्लबका सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। उहाँहरूको यो मेहनतले गर्दाखेरि आजको यस कार्यक्रम सम्पन्न हुँदैछ। र अर्को धन्यवादकै क्रममा हामीले बिर्सन नहुने पक्ष भनेको गएको हाम्रो जुन शनिबार थियो मल्टिपलको चाहिँ हामीले जुन यो कन्भेन्सन होस्ट गऱ्यौँ, हाम्रो डिस्ट्रिक्ट होस्ट थियो, त्यसमा हाम्रै मेहनतले गर्दाखेरि राम्रोसँग त्यो सम्पन्न भएको छ। त्यसको लागि पनि त्यसको सबै सहयोगी क्लब र हाम्रो डिस्ट्रिक्टको तर्फबाट खटिनुभएका हाम्रा कन्भेनर लगायत सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद भन्दै आफ्नो धन्यवाद वक्तव्यलाई यहीँ बन्द गर्दछु। जय लायन।
लायन यज्ञ प्रसाद बजगाईजी जो एमजिएफ को लागि हाई भिजनबाट रहनु भएको छ, उहाँले 1,24,500 आज कन्ट्रिब्युट गरेर चेक दिनुभएको छ। उहाँ पनि एमजिएफ को लागि चाहिँ उहाँले सहयोग गरिरहनु भएको छ। उहाँलाई पनि अगाडि आउनु लाग्नु। एकछिन साइडमा बस्दिनुहोस्, होस्ट र को होस्ट एकछिन साइडमा बस्नुहोस् एकछिन।
हामीले यो ठाउँमा आइपुग्दाखेरि अब माघ 26 गते भित्रमा हामीले ब्लड ब्याङ्क जसरी पनि सञ्चालन गर्ने अवस्थामा आइपुगेका छौँ। यो हामीलाई अवसर पनि छ र चुनौती पनि सँगसँगै छ। र यो बिचमा मैले साथीहरूलाई भन्न चाहन्छु, हामीलाई धेरै साथीहरूबाट, संस्थाहरूबाट सहयोगको वचनबद्धता र कन्फर्मेसन समेत आएको छ। म हिजो मात्रै पनि हाम्रो नेप्सकुन भन्ने संस्था जुन सहकारीहरूको महासङ्घ छ, त्यो संस्थासँग हामीले वार्ता गरेका थियौँ र त्यो संस्था नेप्सकुन र हामी त्रिवी लायन्स रक्त सञ्चार तथा अनुसन्धान केन्द्र यो ब्लड ब्याङ्क गर्ने सवालमा सहयात्रा गर्ने कुरामा सैद्धान्तिक सहमति नेप्सकुनसँग बनेको छ। मेगा ब्याङ्कले हामीलाई ब्याङ्किङ पार्टनरको रूपमा हामीले 1.25 करोड हामीले माग गरेका छौँ। उहाँहरूले 1 करोडसम्म हामी चाहिँ गर्न सक्छौँ, धेरै एकैचोटि नमाग्नु भन्ने खालको कुरा गर्नुभएको छ। त्यो कुरा पनि हाम्रो अन्तिम चरणमा गएर मसौदा आदान प्रदान भएको छ। हामीले बागमती प्रदेशको प्रदेश सरकारसँग पनि हामीले कुरा आफ्नो पुऱ्याएका छौँ। उहाँले पनि धेरै बजेटको आशा नगर्नुहोस्, तर तपाईँहरूलाई हामी केही न केही सम्बोधन गर्छौँ भनेर भन्नुभएको छ। र अहिले यहाँ धेरै मेयर, उपमेयरदेखि वडा सदस्य साथीहरू हाम्रो निर्वाचित हुनुभएको छ। र यो ब्लड ब्याङ्कमा हामीले स्लोगानै बनाएका छौँ कि यो राम्रो बनाऊ, यो हाम्रो बनाऊ। त्यसकारण यो लायन्सले हामीले सुरुवात गरेको, लायन्सको ब्रान्डिङका लागि सुरुवात गरेको। र हामीले अहिले के भन्छौँ, कोही साथीहरू अझै पनि ब्लड ब्याङ्कको संस्थापक सदस्य बन्न छुट्नु भएको छ भने साथीहरूलाई यथाशीघ्र बन्न अपिल गर्छु। गभर्नर साहब।
चाहिँ रिता दाहाल एन्ड चन्द्र दाहालजी स्पोन्सर क्लबका साथीहरू हुनुहुन्छ। काठमाडौँ सनराइज मेरो होम क्लब पनि हो, दिएको छु। अब उता दिनुहोस् सबै। अब तपाईँ ठिक छ। Thank you so much. Thank you Rustaji, thank you Himchuli, thank you so much.
Business सेसनको लागि, यो क्याबिनेट मिटिङको लागि कोरम पुगेको बेहोरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यसपछि अब यो माइक म हाम्रो आदरणीय गभर्नरज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
क्याबिनेट सेक्रेटरीको ज्यूको रिपोर्ट पेश गर्ने कुरा छ। सबभन्दा पहिला म क्याबिनेट सेक्रेटरीको रिपोर्ट।
धन्यवाद गभर्नरज्यू। It's my privilege to submit this secretary report on this fourth regular district cabinet meeting of our District 325A2 Nepal. It covers the club and membership status of our district, reports with regard to administrative and district activities, service scenario of clubs under our district, and other necessary information. I thank all the line dignitaries, District Cabinet Treasurer, Additional District Cabinet Secretaries, Additional Cabinet Treasurers, Office Administrators, Cabinet Officers, Club Officers, and Lions for your kind guidance, support, and suggestions received For the betterment of Lionism as always. अब थर्ड क्याबिनेट मिटिङ पनि हामीले चाहिँ third regular district cabinet meeting was held on 26th March 2022 at Karki ब्याङ्केटमा हामीले चाहिँ यो थर्ड रेगुलर क्याबिनेट मिटिङ गरेका थियौँ। त्यसमा चाहिँ अल हाई भिजन क्लबले, हाम्रो डिस्ट्रिक्टको सबैभन्दा ठुलो क्लब हाई भिजन क्लबले चाहिँ त्यसमा होस्ट गरेको थियो र त्यो चाहिँ हामीले अब फर्स्ट मिटिङ हामीले भर्चुअल गरेका थियौँ, फर्स्ट क्याबिनेट मिटिङ। त्यसपछि सेकेन्ड र थर्ड चाहिँ हामीले यो फिजिकलै गरेका हौँ। बिदा हुन चाहन्छु। धन्यवाद। जय लायन।
हाम्रो क्याबिनेट ट्रेजरज्यूलाई उहाँको केही कुरा छ कि केही रिपोर्ट छ कि प्लिज।
मैले डिआर दाइसँग चाहिँ यो रिपोर्ट बनाइरहँदाखेरि चाहिँ अपुरो भयो, किन अझै हामीसँग 15-20 दिन बाँकी नै रहेको हुँदा र हाम्रा केही बिलहरू अझ आउन बाँकी र केही डिस्ट्रिक्ट ड्युजहरू उठ्न बाँकी, केही साथी गभर्नरज्यूहरूले पास डिस्ट्रिक्ट गभर्नरज्यूहरूलाई दिन्छु भनेको पैसा अझै आउन बाँकी रहेको हुँदा मेरो रिपोर्ट अपुरो भएको हुँदाखेरि हाम्रो डिस्ट्रिक्टले गभर्नर साहबले फेरि पनि एउटा अनरिङ प्रोग्राम राख्ने हाम्रो चाहिँ प्लान छ। त्यही प्लानमा म सम्पूर्ण चाहिँ अडिट रिपोर्टहरू तपाईँहरूलाई मेल थ्रु अथवा हार्ड कपी नै पठाउने बाचा गर्दै यो कार्यक्रमलाई छोटो बनाउन म बिदा हुन्छु। धन्यवाद।
हामीले रिपोर्ट बाई क्याबिनेट अफिसर्स भनेका छौँ। अब यहाँ के छ भन्नुहुन्छ भने अहिले क्याबिनेट अफिसरको रिपोर्टिङ हामीले लिन थाल्यौँ भने अर्को 3 घन्टा त हामीलाई कम्तीमा चाहिन्छ, किनभने सबैका कुरा सुन्नुपर्छ, एकजनालाई मात्रै दुईजनालाई मात्रै दिएर त्यसको कुनै अर्थ पनि छैन। त्यस कारणले म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, क्याबिनेट मिटिङमा अब क्याबिनेट अफिसरकै कुरा नसुनिकन क्याबिनेट मिटिङ बन्द गर्न पनि मेरो लागि त्यो नैतिक सङ्कटको विषय हो। तर हजुरहरूको फ्लोरबाटै अनुमति के माग्छु भने यदि यहाँहरू सबैले आफ्नो जिम्मेवारीमा चाहिँ भएका रिपोर्टहरू इमेलमा डिस्ट्रिक्टको LCI 325 A2 अथवा डिस्ट्रिक्ट गभर्नरको इमेलमा पठाइदिनु भयो भने म अब A2 को त 19 दिनपछि कार्यकाल सिद्धिन्छ, त्यसको कार्यान्वयन पछि A2ले गर्दैन, तर A2बाट खुलेका 3टा डिस्ट्रिक्ट FGH का गभर्नरज्यूहरूलाई तपाईँबाट आएका फिडब्याकहरू, तपाईँका रिपोर्टहरू, तपाईँका सबै कुराहरू सम्बन्धित गभर्नर र सम्बन्धित डिस्ट्रिक्टमा चाहिँ म पठाउनेछु। मैले यहाँहरूसँग त्यो बाचा गरेँ। यदि यहाँहरूलाई कुनै सल्लाह सुझाव, कुनै रिपोर्ट मलाई आवश्यक पर्ने रिपोर्ट म त्यसलाई आफै कार्यान्वयन गर्छु, म त्यही अनुसारले चाहिँ रिपोर्टिङ गर्छु। मैले नगर्ने र आउने वर्षको लागि हो भने म अर्को गभर्नरलाई ह्यान्डओभर गर्छु। यदि यो कुरामा यहाँहरूको सहमति छ भने एकचोटि ताली बजाइदिनुहोस् र तपाईँहरूको इमेलको पनि अपेक्षा गर्छु। अब म एनएलएफको चिफ हुनुहुन्छ यहाँ, एनएलएफको बारेमा केही दुई चार शब्दमा आफ्ना केही कुरा राखिदिनलाई अनुरोध गर्छु, किन उहाँ यहाँ मञ्चमै हुनुहुन्छ।
म हाम्रो एनएलएफमा कन्ट्रिब्युट गर्नुहुने सम्पूर्ण साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। अहिलेसम्म हाम्रो एनएलएफमा कन्ट्रिब्युट गर्ने साथीहरूमा जम्मा टोटल 1194 जेनरल मेम्बर हुनुहुन्छ भने 17 जना टाइटेनियम छ भने 11 जना मेगामा चाहिँ कन्ट्रिब्युट गर्नुभएको छ र टोटल हाम्रो अहिलेसम्मको एमाउन्ट चाहिँ 94,48,000 चान्चुन चाहिँ हाम्रो अहिलेसम्म चाहिँ बाँकी रहेको छ हामीसँग। यो बाँकी रहेको पैसा हामीले 3वटा डिस्ट्रिक्टमा एफजिएचमा चाहिँ जुन जुन डिस्ट्रिक्टमा आफ्नो मेम्बरहरू परेको छ त्यो डिस्ट्रिक्ट अनुसारको चाहिँ त्यो रकम बाँडफाँड गरिन्छ र जति इन्कम भएको ब्याज त्यो ब्याज चाहिँ 3वटा डिस्ट्रिक्टमा चाहिँ विभाजन हुन्छ र यो डिस्ट्रिक्टको चाहिँ हाम्रो सम्पूर्ण आफ्नो डिस्ट्रिक्टलाई चाहिँ मैले मेलबाट चाहिँ म पठाइदिन लागेको छु र हाम्रो यो एनएलएफको अवार्डको लागि चाहिँ हाम्रो डिस्ट्रिक्ट गभर्नरज्यूको एवार्ड सेरेमनीमा सम्पूर्णलाई म प्लेट उपलब्ध गराइदिनेछु भन्ने म विश्वास दिन चाहन्छु। यस्तै गरेर हाम्रो अझ पनि केही समय बाँकी रहेको हुनाले एनएलएफमा चाहिँ कन्ट्रिब्युसन गरिदिनु हुन म अनुरोध गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।
लायन क्यान्सर केयर सेन्टरको केसलाई म उठाउँदैछु। डिस्ट्रिक्ट 325 A2ले इन्टरनेसनलमा जुन प्रोजेक्ट पेस गरेको थियो त्यो प्रोजेक्ट पास भएर त्यो इम्प्लिमेन्टेसन फेजमा पनि गयो, मेडिकल इक्विपमेन्टहरू खरिद भयो, सेटअप पनि भइसकेको अवस्था छ। अब त्यसलाई फाइनलाइज गर्नको लागि बाँकी छ र हामी चाहन्छौँ Lions Club of Lion City तथा लायन्स क्लब अफ चाबहिल दुईटै क्लब चाहन्छ यही जुनभित्रमा सबै फर्मालिटीहरू चाहिँ कम्प्लिट गरेर, सबै डकुमेन्टेसनहरू कम्प्लिट गरेर इन्टरनेसनलबाट यसलाई एप्रुभ होस् र जुलाई फर्स्टमा नै त्यो अर्को प्रोजेक्टको लागि पाइपलाइनमा अर्को प्रोजेक्टहरू जाओस्। त्यसको लागि म जिए डाक्टर सुशीला मल्लज्यू, त्यसै गरी गभर्नर साहब अनि शिवराम सरले अथवा विमल सरले पनि त्यसमा कोअर्डिनेट गरिरहनु भएको छ। अशोक अमात्यजी हुनुहुन्छ चेयरपर्सन, उहाँहरूले आपसमा कोअर्डिनेसन गरेर यसलाई फाइनलाइज गरिदिनु हुन र यो जुनमा नै क्यान्सर केयर सेन्टरलाई ह्यान्डओभर गर्ने प्रोग्राम पनि राखिदिनु हुनको लागि अनुरोध गर्छु। धन्यवाद।
हाम्रा जिए, हाम्रो पास गभर्नरज्यूले यथाशीघ्र त्यो प्रोजेक्टलाई चाहिँ क्लोजिङ गरेर अगाडि बढाउने कुरा गरिसक्नु भएको छ। एकचोटि उहाँको क्वेसन र उहाँले त्यो कुरा कमिटमेन्ट गरिसक्नु भएको छ डाक्टर सुशीला मल्लज्यूले। एकचोटि ताली बजाएर सम्मान गरिदिनुहोस्। अब अरू साथीहरूको केही छ भने।
आदरणीय डिस्ट्रिक्ट गभर्नरज्यू, ड्यासमा आसीन सबैजना र सम्पूर्ण साथीहरूलाई नमस्कार भन्न चाहन्छु। म Lion Durga Giri, Lions Club of Kathmandu सनराइजको charter member र लायन्स क्लब अफ काठमाडौँ देवालयको चार्टर प्रेसिडेन्ट। मेरो एउटा एजेन्डा छ, त्यो चाहिँ यहाँ सबै साथीभाइको अगाडि मलाई आज भन्न मन लाग्यो। मेरो भौगोलिक कारण र कार्यक्षेत्र अनुसार पनि म एफमा परेको र मलाई अहिले एचमा मेरो देवालय परेकोले मलाई चाहिँ म एफमा नै मेरो साथीभाइ र मेरो सम्पूर्ण मेम्बरहरू र मेरो इच्छा कार्यक्षेत्र पनि एफमा सहज हुने भएको कारणले म एफमा जानको लागि प्रक्रियावत मैले डिस्ट्रिक्टमा निवेदन पनि गरिसकेको छु र प्रक्रियामा गएको छु। सम्पूर्ण पिडिजीहरूलाई, सम्पूर्ण भिडिजीहरूलाई पनि मैले सरसल्लाह र सुझाव मागिसकेको कारणले म यो मेरो सानो निवेदन मेरो आदरणीय डिस्ट्रिक्ट गभर्नरलाई ध्यान आकर्षण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
उहाँको चाहिँ कुरा हामीले बुझ्यौँ, उहाँले जे इच्छा राख्नु भएको छ। अहिले रिडिस्ट्रिक्टिङ पछि यो वर्ष हामीले अहिले कुनै पनि क्लबलाई आजको दिनमा मैले एज अ डिस्ट्रिक्ट गभर्नर यता र उता गर्न मिल्दैन। पहिला यो कुरा तपाईँहरू क्लियर हुनुहोस् होला। आज मैले कुनै पनि क्लबले चाहेको इच्छा अनुसारको क्लब चाहिँ यताउता सार्ने अधिकार डिस्ट्रिक्ट गभर्नरसँग छैन, नम्बर 1। नम्बर 2, यदि तपाईँहरूले अथवा दुर्गा बहिनीजीले को कुरा गरौँ न, अहिले उहाँले राख्नुभएको निवेदनलाई मैले एक्सेप्ट गरेँ। त्यो उहाँले लिखित रूपमा डिस्ट्रिक्टमा दिइ पनि सक्नुभयो होला, नभए दिनुहुन्छ फेरि। त्यो निवेदनलाई कार्यान्वयन गर्न मैले सम्बन्धित निकाय इन्टरनेसनलमा, मल्टिपलमा जहाँ जरुरी छ त्यो ठाउँमा चाहिँ म त्यो पठाइदिनेछु। यो चाहिँ दुईवटा डिस्ट्रिक्ट, उहाँले आफू ट्रान्सफर गर्ने डिस्ट्रिक्ट र उहाँ जुन डिस्ट्रिक्टमा जान खोज्नु भएको छ त्यो डिस्ट्रिक्टका गभर्नरहरूको बिचको संवादले त्यो समस्या समाधान हुन्छ। त्यसको लागि केही समय लाग्छ, तर आजको भोलि हुँदैन, सायद यो 2-4 हप्ता हुँदैन। तर उहाँलाई ढुक्क हुन म अनुरोध गर्छु, उहाँको इच्छा अनुसारले उहाँ जहाँ कहीँ पनि बस्न पाउनुहुन्छ। Thank you. अहिले हाम्रो ए2बाट चाहिँ एक्सटेन्सन भएको तिनवटा डिस्ट्रिक्ट एफ जी एच को बैंक खाता खोल्ने कुरा अब हामीलाई त्यो सम्भावना छ। आजको यो हलले तिनटै डिस्ट्रिक्टलाई आफ्नो खाता खोल्नको लागि अगाडि बढ्नको लागि पनि ब्याङ्क या अरू कुनै ब्याङ्कमा चाहिँ हामीले अथोरिटी पाएको ब्याङ्कमा चाहिँ खोल्न सक्छौँ। यो कुरा पनि मैले राखेँ। अन्य कुरा केही छ भने राख्न सक्नुहुन्छ, हात उठाएर। केही छ त? त्यसो भए ताली बजाइदिनुहोस्।
आजबाट औपचारिक कार्यक्रमको हिसाबबाट भन्दाखेरि यो चक्र आजैबाट चाहिँ टुङ्गिन्छ भन्ने पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। र यसपछि पनि गभर्नर साहबले आफ्नो इच्छाअनुसारको कार्यक्रमहरू गर्न सक्नुहुन्छ, पाउनुहुन्छ र यस अर्को साल पनि अवश्य पनि गर्नुहुन्छ उहाँले भनिराख्नु हुँदाखेरि। तथापि हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो एउटा हाम्रो ऐतिहासिक अवसर पनि हो। आजबाट हामीले यति ठुलो जमातमा सायद 325 A2 को प्रोग्राम अब हुँदैन होला। त्यस कारणले गर्दाखेरि हामी जति पनि यो हलमा, हलभन्दा बाहिर बसेका मान्छेहरू छौँ, यो सबै मान्छे हामी ऐतिहासिक हौँ। त्यस कारणले गर्दाखेरि सबैले सबैलाई एकचोटि ताली बजाएर बधाई ज्ञापन गर्नुहोला। र यहाँहरूले जति पनि आज फोटोग्राफ खिच्नुभयो, जति चाहिँ यहाँ विचार प्रकट गर्नुभयो, यो सबै ऐतिहासिक हो। किन भन्दाखेरि आजको जुन डकुमेन्टेसन बन्छ, अब A2 को नेक्स्टमा बन्दैन यो क्याबिनेट मिटिङको डकुमेन्ट, त्यो हिसाबबाट पनि ऐतिहासिक क्षण हो।
त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र साथसाथै यहाँहरूको हाम्रो जुन यात्रा छ त्यो अनन्त यात्रा हो। त्यो अनन्त यात्राको नाम हो लायनबाद। त्यसमा पाइला पाइला हामी अगाडि बढ्छौँ। हिजो जसरी हामीले चाहिँ आफ्नो हिसाबबाट आफूले काम गर्नको लागि जसरी बुद्धिमत्तापूर्वक ढङ्गबाट काम गऱ्यौँ, पाइला चाल्यौँ, त्यस्तै पाइला आगामी दिनमा पनि हुनेछ। हाम्रो प्लेटफर्म उही छ, हाम्रो नारा उही छ, हामीले काम गर्ने सेवाको कुराहरू त्यही छ, खालि भौगोलिक दूरी चाहिँ अलिकति बढ्नेवाला छ। तथापि हामी लायन भएको नाताले हामी अन्तर्राष्ट्रिय नागरिक भन्छौँ, global citizens we are. That's why we believe in making contacts with every lion, if possible everywhere in the world. र नेपाल त हाम्रो सानो छ, यहाँ हामीले आफ्नो एक हिसाबबाट कन्ट्याक्ट नहुने भन्ने त कुरै आउँदैन। र यहाँहरूले व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि मलाई पनि यो ऐतिहासिक अवसर हो। सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर यहाँहरूले डिस्ट्रिक्ट 325 A2 को बनाउनु भयो, तर यही A2कै साथीहरू मध्येबाट हामीले जुन तिनवटा डिस्ट्रिक्ट बनायौँ त्यसैबाट एउटा डिस्ट्रिक्ट गभर्नरको रूपमा यहाँहरूले इलेक्ट गर्नुभयो। मेरो लागि पनि यो एउटा ठुलो सौभाग्य अहोभाग्यको कुरा हो। त्यसको लागि पुनः एकपटक म सम्पूर्ण साथीहरूलाई जसले 325 A2 को सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर बनाउनु भयो उहाँहरूलाई पनि धन्यवाद, र जसले 325 G को गभर्नर इलेक्ट गराइदिनु भयो त्यसको लागि पनि धन्यवाद। साथ दिनुभयो, सहयोग गर्नुभयो, त्यो मैले जिन्दगीभरमा भुल्न सक्दिनँ। म जिन्दगीभर तपाईँहरूको लागि चाहिँ ऋणी छु। कुनै पनि कालखण्डमा मलाई लाग्छ मैले यो जसरी मातृभार र मातृभूमिको भार चुकाउन सकिँदैन भन्छ, त्यस्तै गरिकन यो लायन्सहरूले गरेको स्नेहको भार पनि म चुकाउने मसँग ताकत त छैन, तर मैले सकेको माध्यमबाट म सदा तत्पर रहनेछु भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। जय लायनबाद।
र आज यो चौथो क्याबिनेट मिटिङ A2 डिस्ट्रिक्टको करिब करिब अन्तको यो हाम्रो भेटघाट सबै एक ठाउँमा बसेर जमघट गरेर गर्ने कार्यक्रमको यो पूर्व सन्ध्या जस्तो अवस्थामा सबै साथीहरूसँग बसेर केही शब्द राख्न पाउँदा खुसी लागेको छ र यसको लागि म सबै साथीहरूलाई म आफ्नो अभिवादन गर्न चाहन्छु। र साथसाथै यो वर्ष हाम्रो केशव पाण्डेजीको वर्ष एउटा अविस्मरणीय र ज्यादै ऐतिहासिक रूपमा हामी सम्पन्न गर्न गइरहेका छौँ र यस अवसरमा म हाम्रो डिस्ट्रिक्ट गभर्नर केशव पाण्डेजीलाई हार्दिक बधाई दिन चाहन्छु र उहाँले एउटा जुन डाइनामिक लिडरसिप दिनुभयो यो डिस्ट्रिक्टलाई उच्च अवस्थामा पुर्याउन र यो डिस्ट्रिक्टलाई राम्रो अवस्थामा सञ्चालन गर्नमा जुन किसिमको एउटा भाइब्रेन्ट लिडरसिप दिनुभयो यसको लागि म बधाई दिन चाहन्छु। र साथसाथै यो वर्ष उहाँ हाम्रो डिस्ट्रिक्ट गभर्नर मात्रै होइन, आउने वर्षको काउन्सिल चेयरम्यानमा पनि उहाँ निर्वाचित भइसक्नु भएको छ। यस अर्थमा पनि म उहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। हामी धेरै लामो यात्रा करिब 3 वर्ष लगातारको सङ्घर्षपछि तिनवटा डिस्ट्रिक्टमा हामी यो विभाजन होइन, यो विस्तार भएका छौँ र भोलिका दिन पनि हामी यो विस्तारित रूपलाई एकताको रूपमा अगाडि बढाउनु पर्ने अवस्थाहरू छन्। 15वटा डिस्ट्रिक्ट हाम्रो मल्टिपलमा भइसकेको अवस्थामा हाम्रो एकता यो कायम राख्न अत्यन्त जरुरी छ। भोलिको दिनमा हाम्रो डिस्ट्रिक्टबाट इन्टरनेसनल डाइरेक्टर भनौँ या इन्टरनेसनलमा रिप्रेजेन्टेसनको लागि हामी सब एक ठाउँमा नउभिकन अगाडि बढ्न सक्ने स्थिति नरहन सक्छ। त्यसकारण यसको लागि पनि हामी मिलेर जानुपर्ने आवश्यकता छ र हामी यो अङ्कको आधारमा भनौँ या जोग्राफीको आधारमा भनौँ या हाम्रो नामको आधारमा भनौँ, तीन टुक्रामा हामी गइरहेका छौँ। तर यो विभाजन होइन, विस्तार भएको हुँदाखेरि हामीले अझ बढी मेहनत गरेर यसलाई अझ अगाडि बढाउनुपर्छ र यसले एउटा सौन्दर्यको अवस्था हामीले दिनुपर्छ र इतिहास रच्ने एउटा अवसरको रूपमा हामीले लिनुपर्छ। र यो 15वटा डिस्ट्रिक्टमा हाम्रो तिनवटा डिस्ट्रिक्ट अहिले जुन EFG भएको छ, यो तिनैवटा डिस्ट्रिक्ट यो मल्टिपलको उत्कृष्ट डिस्ट्रिक्ट बनाउनुमा हामी सबै एकबद्ध भएर लाग्नुपर्छ। र सङ्ख्याको आधारमा अब हाम्रो डिस्ट्रिक्टहरू सानो सानो अवस्थामा पुगेको छ, 80 90 100वटाको आधारमा भए पुगिसकेको हुँदाखेरि यो डिस्ट्रिक्टलाई बढाउनुको लागि पनि सबै साथीहरूले मिहिनेत गर्नुपर्छ। र जोग्राफी कन्डिसनमा कुनै क्लब यताको उता पऱ्यो होला, तर आफू हाम्रो कर्मक्षेत्र, हाम्रो धर्मक्षेत्र र हामीले गर्ने जिम्मेवारी कुनै कम भएको छैन। र जो जहाँ बसेका छन् त्यहाँ बसेर आफ्नो सेवा गर्न सक्ने अवस्थाहरू सबैतिर खुल्ला छ, चुनौती कुनै किसिमको छैन। तपाईँ हामी मिलेर जाने एउटा ठुलो अवसर अझ हामी अगाडि बढाउनको लागि हामी सबै मिलेर अगाडि बढ्नुपर्छ र काम गर्नुपर्छ भन्दै फेरि एकपटक म हाम्रो डिस्ट्रिक्ट गभर्नरज्यू लगायत यो वर्षका सम्पूर्ण क्याबिनेट मेम्बर्सहरू जसले यो डिस्ट्रिक्टलाई उत्कृष्ट अवस्थामा पुर्याउन मद्दत गर्नुभयो, यो डिस्ट्रिक्टलाई मल्टिपल लेभलमा एउटा ठुलो सङ्घर्ष पश्चात प्राप्त भएको यो तीनवटा विस्तारित अवस्थामा पुर्याउन तपाईँहरूले दिनुभएको योगदानको उच्च कदर गर्दै अब यस्तो पूर्व सन्ध्या निश्चित रूपले भोलिका दिनमा नआउला, तर एक आपसमा हामी भेट्ने, बोल्ने, ल्याउने अवस्थाहरू सिर्जना गर्नेतर्फ हाम्रो लिडरसिपहरू लागिरहेका छन् र हामी त्यो मेकानिजम तयार गरेर कुनै न कुनै एउटा उत्सवको रूपमा हामी मनाउने अवस्था ल्याउला अथवा एउटा ठुलो ग्यादरिङ गर्ने अवस्था वर्षको एउटा भए पनि तिनवटा मिलेर हामी गर्छौँ र एक आपसमा छुटेको होइन, हामी विस्तार भएको सन्देश लिएर अगाडि बढौँ र यसले आफ्नो क्षेत्रमा सफलता प्राप्त गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र कुनै अवस्था परिस्थितिमा हाम्रो पनि कुनै ठाउँमा सहयोग अथवा हाम्रो पनि कुनै ठाउँमा उपस्थितिको आवश्यकता पऱ्यो भने एकले अर्कोलाई सम्झिने प्रयास गरौँ। र यति भन्दै म आफ्नो भनाइ टुङ्ग्याउनु अगाडि फेरि एकपटक हाम्रा सम्पूर्ण क्याबिनेट मेम्बर्सको उत्तरोत्तर प्रगति र फेरि तपाईँहरू अगाडि बढ्ने हौसला सधैँ जागरको रूपमा रहोस् भन्ने म आफ्नो भनाइ राख्दै मलाई मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
सबभन्दा पहिला म आजको क्याबिनेटमा उपस्थित भएका सम्पूर्ण क्याबिनेट अफिसरहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु र तपाईँहरूको उपस्थितिले यो क्याबिनेट मिटिङ सक्सेस भएको छ। र सम्पूर्ण क्लब प्रेसिडेन्ट, जोन चेयरपर्सन र जति पनि अफिसरजीहरू हुनुहुन्छ, तपाईँहरूले यो साल गर्नुभएको सम्पूर्ण कामको लागि मेरो हार्दिक आभार तथा धन्यवाद छ मेरो। र तपाईँहरूको सहयोगले नै यो डिस्ट्रिक्ट उत्कृष्ट डिस्ट्रिक्टमा पर्न गएको छ र यो साल धेरै कामहरू भएका छन्। र अघि भर्खर हाम्रो पिएमसी पङ्कज दाइले भन्नुभयो, हामी विस्तारित रूपमा तिनवटा डिस्ट्रिक्टमा बाँडिएको छौँ। यो तिनवटा डिस्ट्रिक्टमा बाँडिरहँदाखेरि म भावुक छु पनि। मेरो लायनिजमको यात्रामा, मेरो जीवनको यात्रामा, लायनिजमको यात्रा मात्र नभनौँ, मेरो जीवनको यात्रामा यति माया, यति स्नेह, यति आफ्नोपन मैले सायदै कुनै ठाउँमा मैले पाएको होला। एज ए डिस्ट्रिक्ट गभर्नरको रूपमा मैले 89-19मा मैले गभर्नर भइरहँदाखेरि तपाईँहरूले मेरो सफलताको लागि जुन सहयोगहरू गर्नुभएको थियो, त्यसको लागि म आज पनि आभारी छु। र यति ठुलो जमघट अब सायद हाम्रो कमै हुन्छ होला। मौका पऱ्यो भने तपाईँहरूसँग भेट्ने बाचा गर्दै बिदा हुन्छु। धन्यवाद। जय lion Bahadur.
Thank you, thank you.
जुन यो 21-22लाई चाहिँ हामी अन्त अन्ततिर आइसकेका छौँ र लायन्स त एउटा निरन्तर यात्राको रूपमा छ, त्यो यो हामी सबैलाई थाहा भएको कुरा हो। किनभने अब 21-22 सक्दाखेरि 22-23को लागि फेरि नयाँ नेतृत्वहरू चयन भइसकेको कुराहरू यहाँ राखिसकेको नै छ र त्यसमध्ये पनि प्रत्येक वर्ष हामीलाई चाहिँ प्रत्येक गभर्नरलाई हामीले सफल बनाउनु छ, सबै क्षेत्रबाट सबै सहयोगबाट हामीले सहयोग गर्ने कुराहरू छ। त्यसकारण यो वर्ष हाम्रो चाहिँ डिस्ट्रिक्ट गभर्नर सफलतम डिस्ट्रिक्ट गभर्नर बन्नुभएको छ र त्यसमध्ये पनि मल्टिपलको चाहिँ मल्टिपल काउन्सिल चेयरम्यान बन्नुभएको छ। जोरदार ताली बजाइदिनु हुन अनुरोध गर्दछु। उहाँलाई धेरै धेरै बधाई छ, शुभकामना छ। अझ मल्टिपलमा गएर पनि अझ आफ्नो एउटा चाहिँ यो हाम्रो डिस्ट्रिक्ट 8-2बाट आएको उसमा चाहिँ एउटा नाम उजागर गर्न सकुन् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। भोलि विभिन्न लाइन्सको हिसाबमा त हामी सधैँ भेट भइ नै रहनेछ, आफ्नो चाहिँ माया ममता रहि नै रहनेछ। त्यसको लागि सबैले बिर्सिनु हुने छैन भन्ने मलाई लाग्छ। त्यसकारण सम्पूर्ण लायन्स साथीहरूलाई पनि आफ्नो अब डिस्ट्रिक्टमा पनि अझ राम्रो काम गरेर एउटा डिस्ट्रिक्टको लायन्सको यात्रालाई अझ अगाडि बढाउन सकुन् भन्ने शुभकामनासहित मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय लायन बहादुर।
एकदम खुसीको क्षणमा छौँ आज र यो वर्षको लगभग अन्तिम एउटा कार्यक्रम र त्यो कार्यक्रम कस्तो भने हामीले यहाँहरूलाई बधाई दिने र यहाँहरूले हामीलाई बधाई दिने, गभर्नर साहेबले यहाँहरूलाई बधाई दिने र यहाँहरूले गभर्नर साहेबलाई बधाई दिने, एउटा सेलिब्रेसनको कार्यक्रम हो यो। र यसमा यो कार्यक्रमपछि अघि पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, हामी अब एउटा विस्तार भएर जाँदैछौँ र यदाकदा हाम्रो भेटघाट पक्कै पनि एउटा औपचारिक कार्यक्रमहरूमा होला कतै एउटा मल्टिपलको हिसाबले, तर यसरी एउटै परिवार एउटै घर भएर अब हामी एकै ठाउँमा भेट हुनलाई हामीले अलिक गाह्रै होला, तर यो एउटा सुखद क्षणलाई हामीले, यो ऐतिहासिक क्षणलाई हामीले सधैँ जीवन्त राख्न सक्छौँ। र आज हामीले गभर्नर साहबलाई एउटा सफल गभर्नरको रूपमा हामीले देखिराखेका छौँ। उहाँ कसरी सफल हुनुहुन्छ, उहाँलाई हामीले किन बधाई दिने भन्न सक्नुहुन्छ? उहाँलाई हामीले आज किन बधाई दिने? नम्बर 1, उहाँको नेतृत्वमा तपाईँहरूको साथमा आजको दिनसम्ममा 62वटा क्लब खोल्न हामी सफल भएका छौँ। बधाई छ गभर्नर साहेब। उहाँको नेतृत्वमा तपाईँहरूको साथमा 2500 नयाँ मेम्बर थप्न हामी सफल भएका छौँ। त्यसकारणले हामीले उहाँलाई बधाई दियौँ। त्यति मात्रै होइन, यो विश्वका 750 डिस्ट्रिक्टहरूमध्ये नम्बर 4 मा यो डिस्ट्रिक्ट आउन सफल भएको छ। त्यसकारणले हामीले उहाँलाई बधाई दियौँ। र यो बधाई सँगसँगै उहाँलाई साथ दिने उहाँको क्याबिनेट र हामी सम्पूर्ण मेम्बरहरू जसले तन मन धनका साथ साथ दिनुभयो, यहाँहरूलाई पनि बधाई छ। Thank you very much.
हाम्रा लिडरहरूलाई जोरदार ताली बजाएर सम्मान गरौँ। हाम्रो लिडरहरूको लागि, हाम्रा लिडरहरूको लागि यो सबै पास गभर्नरलाई, पास मल्टिपल काउन्सिल चेयरपर्सन लगायतका लिडरहरूलाई यो सम्मान। Thank you, thank you so much, thank you. अब म भोट अफ थ्याङ्क्समा जानुभन्दा पहिला साथीहरूलाई 2 मिनट अझ धैर्य गर्न अनुरोध गर्दछु। सबभन्दा पहिला भोट अफ thanks, त्यसपछि एउटा कार्यक्रम, अन्तिम कार्यक्रम यहाँ अगाडिपट्टि छ। एकजना लायन, होनहार लायनको आज जन्मदिन परेको छ। हामी केक काट्छौँ, मुख गुलियो गर्छौँ, सेलिब्रेसनबाट हामी अन्त गर्छौँ। त्यसपछि पहिला त्यो भोट अफ thanks गर्छौँ, त्यसपछि मैले कुरा क्लोजिङ गरेपछि त्यो काम गर्छौँ। Thank you.
नमस्कार साथीहरू। अब before I take this vote of thanks को सेसनमा हाम्रो गभर्नर साहबलाई हाम्रो होस्ट क्लब र कोस्ट क्लबले टोकन दिने कुरा छ। उहाँलाई तल आउनु सम्मान गर्न चाहन्छु। हाम्रो नुस्का बहिनीले सुमित्रा बहिनीलाई र हाम्रो मनराजजी भ्यालिसको प्रेसिडेन्टले पाण्डे सरलाई, साथै राजु भाइ यसको लागि हाम्रो उत्तमजी डिजी इलेक्ट आइपिडिजी अहिलेको प्लिज प्लिज राजु भाइ आउने सबै लिडर्सहरूलाई धन्यवाद र यहाँ आउने सबैलाई धन्यवाद दिँदै यो रोयल ब्याङ्कलाई धन्यवाद दिँदै बिदा। धन्यवाद, जय धन्यवाद।
मेरो यो अन्तिम स्पिच हुन्छ, तपाईँहरूलाई जानकारी गराउँ, किनभने अब यो 18-19 दिनमा अब कुनै फर्मल प्रोग्राम हुनेवाला छैन। अब जुलाई लागेपछि म अर्कै जिम्मेवारीमा आउँछु। त्यसकारणले आज गभर्नरको रूपमा तपाईँहरूसँग मैले केही भनाइहरू अन्तिममा राखेर बिदा हुन चाहन्छु। सबभन्दा पहिला म आजका होस्ट क्लब र मैले सम्बोधन गरिनँ किनभने अघि नै इस्टाब्लिस भइसकेको छ। आजका host club Kathmandu valley east, त्यसपछि सम्पूर्ण को-होस्टहरू, उहाँहरू 15वटा क्लब छ। म एकछिन नाम पढिदिन चाहन्छु। काठमाडौँ भ्याली इस्टको लागि ताली बजाइदिनु होला, काठमाडौँ क्रिएसनको लागि ताली बजाइदिनु होला, हिमचुलीको लागि ताली बजाइदिनु होला, पाटन सनराइजको लागि, रानी पोखरीको लागि, रेजेन्सीको लागि, मेरो होम क्लब काठमाडौँ सनराइजको लागि, नेपाल अल्पाइनको लागि, नेपाल एभरेस्टको लागि, नेपाल गौरीशङ्करको लागि, नेपाल हेरिटेजको लागि, नेपाल हाइलाइटको लागि, नेपाल हिमालयको लागि, नेपाल प्याराडाइजको लागि, नेपाल शेर्पाजको लागि। साथीहरू, एउटा अर्को कुरा यही सन्दर्भमा जोड्न चाहन्छु। यहाँ होस्ट क्लब हुनुभएका 70-80% क्लबको एक्सटेन्सन चेयरपर्सन म आफै भएको कुरा पनि जानकारी गराउन चाहन्छु। मलाई आज खुसी लाग्छ, हैन, अलमोस्ट सबै तपाईँहरू सबै होस्ट र को-होस्टलाई डिस्ट्रिक्ट गभर्नरको हैसियतले म मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँहरू बिना यो क्याबिनेट मिटिङ सम्पन्न हुन सक्ने थिएन। अघि मैले धेरैजना साथीहरूलाई पिन लगाउने प्रयास गरेँ, सम्मान गर्ने प्रयास गरेँ, नाम लिने प्रयास गरेँ, तर त्यो कम्प्लिट छैन। मलाई थाहा छ यहाँ धेरै अनुहारहरू मैले चाहिँ सम्मान गर्न सकेको छैन, धेरै साथीहरूलाई मैले पिन दिन सकेको छैन, तर म विश्वास छ मलाई कहीँ न कतै कुनै न कुनै बेला कुनै न कुनै इभेन्टमा तपाईहरुसँग साक्षात्कार गरेर, तपाईहरुलाई भेटेर, तपाईहरुसँग कफी खाएर, तपाईहरुलाई पिन दिएर तपाईहरुलाई सम्मान गर्नेछु। जति साथीहरू आज उपस्थित हुनुभएको छ, एटुका सम्पूर्ण साथीहरूको यो मेहनत, परिश्रम र प्रयासप्रति म खुलेर प्रशंसा गर्न चाहन्छु। यहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईहरु आफ्नै लागि एकचोटि ताली बजाउनुहोस् न। Thank you. साथीहरू, म 1 मिनट अर्को खर्चिन चाहन्छु। यहाँ सम्पूर्ण मेरो क्याबिनेटमा रहेर काम गर्नुभएका जोन चेयरपर्सनहरूको लागि एकचोटि ताली बजाइदिनुहोस् न। रिजन चेयरपर्सनहरूको लागि ताली बजाइदिनुहोस्। एरिया कोअर्डिनेटरको लागि ताली बजाइदिनुहोस्। र अब ग्याट लिडरहरू, जीएटी ग्याट, एलसिआइएफ, जीएसटी, जीएमटी, यो वर्षका सम्पूर्ण लिडरहरूलाई ताली बजाइदिनुहोस्। त्यसमध्ये मैले एकजना रविन्द्र सर यहाँ देखाएको छु, अरू साथीहरू सबैलाई ताली बजाइदिन्छु नि। मेरो क्याबिनेट सेक्रेटरी ट्रेजर, जसले मलाई दायाँ र बायाँ बसेर साथ दिनुभयो, उहाँहरूको लागि एउटा ताली बजाइदिनु होला। Thank you so much. Past multiple council chairperson, past district governor, past सम्पूर्ण लिडरहरूको लागि जोरदार ताली फेरि। Thank you. सकिएको छैन, सम्पूर्ण लायन्सहरूको लागि ताली। अन्तमा मेरा स्पाउस, धर्मपत्नी, district first lady, always with me, always supporting me in a hard time, in a good time. Thank you so much. Thank you so much, Sumitra Ghimire पाण्डेज्यू। All my family, friends, co-partners, business associates, सम्पूर्णप्रति आभार व्यक्त गर्न चाहन्छु। जाँदा जाँदै मेरा डिस्ट्रिक्टका दुईजना बहिनीहरू, रश्मिला र हामी कमला ह्यारिस भन्छौँ, कमला बहिनी, दुवैजनालाई पनि एकचोटि ताली बजाएर सम्मान गर्न चाहन्छु। यति कुरा राख्दै यहाँहरू सबैप्रति कृतज्ञता व्यक्त गर्दै आउँदा दिनमा तपाईँहरूसँग साथ र सहयोग लिएर र दिएर काम गर्ने बाचा बन्धन बाँध्दै तपाईँहरूको सधैँ साथमा रहने यो पास्ट डिस्ट्रिक्ट गभर्नर, अब म आफूलाई पास्ट डिस्ट्रिक्ट गभर्नर भन्न रुचाउँछु। Thank you so much and thank you all the leaders. Fourth regular district cabinet meeting, 325 एटुको इतिहासको अन्तिम मिटिङ, फर्मल मिटिङ। तपाईँहरू सबै आजबाट यो क्याबिनेट अफिसरहरू अब नयाँ अफिसरको रूपमा लाग्नुहुन्छ। यति भनिरहँदाखेरि अबको 19 दिन कसैले मिराकल गर्न चाहनुहुन्छ भने गर्नुहोला, त्यो इतिहासमा नाम लेखिन्छ। यति कुरा राख्दै म यहाँहरूलाई विधिगत रूपमा आज यो कार्यक्रम सम्पन्न भएको घोषणा गर्दछु। Thank you.